नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला, साथै महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले लोकसेवा आयोगले लिने लिखित परीक्षाको लागि एकदमै उपयोगी, सबै तहको परीक्षा लागि उपयोगी हुन्छ यो जलवायु परिवर्तन सम्बन्धी सामग्री लिएर आएका छौँ। आशा छ तपाईलाई यो सामग्री मन पर्नेछ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। जलवायु परिवर्तन। जलवायु परिवर्तन लामो समय करिब 30 वर्षको जलवायु सम्बन्धी तथ्याङ्कको निमित्तमा देखिने स्थायी प्रकृतिको परिवर्तन हो, जसअनुसार बेला बेलामा मौसममा आउने उतार चढावलाई वातावरणीय परिवर्तन मान्न सकिन्न। प्रत्यक्ष वा परोक्ष रूपमा मानवीय क्रियाकलाप तथा प्राकृतिक कारण जस्तै ज्वालामुखी विस्फोटन, विभिन्न किसिमका कार्बनयुक्त ग्यासको उत्सर्जन आदिले गर्दा वायुमण्डलको संरचना परिवर्तनमा परिवर्तन भई सामान्य समयावधिभित्र प्राकृतिक रूपमा हुने परिवर्तनभन्दा तुलनात्मक चाँडै जलवायुमा आउने परिवर्तन हो। जलवायु परिवर्तन वायुमण्डल, जलमण्डल, जीवमण्डल एवं भूमण्डलको समग्र स्वरूप र यी बीचमा रहेको अन्तर्सम्बन्धमा आउने असन्तुलन नै जलवायु परिवर्तन हो। मौसमको अवस्था र प्रणालीमा देखिने उतारचढाव र परिवर्तन नै जलवायु परिवर्तन हो, जसबाट वर्षभरिको वर्षा प्रणाली र तापक्रममा अचानक आउने विषमतालाई बुझ्न सकिन्छ भने पृथ्वीको तापक्रममा आउने असान्दर्भिक वृद्धि नै जलवायु परिवर्तनको मुख्य कारक तत्त्व भए पनि मानवले गरेको भौतिक विकास र वन जंगलको नोक्सानका कारण हरित ग्यास उत्सर्जनमा वृद्धि भई आएको मानिन्छ। जलवायु परिवर्तनका असरहरू अतिवृष्टि, अनावृष्टि तथा खडेरी जस्ता जलवायुजन्य प्रकोप उत्पन्न हुने, हिउँको तीव्र गतिमा हिम गलन हुँदा हिम श्रृङ्खलाहरूको अस्तित्वमा सङ्कट आइपर्ने, हिमतालको आकारमा वृद्धि भई फुट्ने सम्भावना हुने, कृषि उत्पादनमा ह्रास हुने, सन् 2030 सम्ममा साउथ एसियामा उत्पादनमा 30% कमी हुने अनुमान गरिएको छ। हिमाली भेगका वनस्पति तथा जीवजन्तुहरू उच्च सङ्कटमा पर्ने, नयाँ नयाँ किसिमका रोगहरू उत्पन्न हुने, जैविक विविधतामा प्रतिकूल असर हुने, समग्रमा मानव अस्तित्व नै सङ्कटमा पर्न सक्ने अवस्था रहन्छ। जलवायु परिवर्तनबाट बच्न नेपालले गरेका प्रयासहरूको सम्बन्धमा कुरा गर्दाखेरि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको सन् 1994मा पक्ष राष्ट्र नेपाल भएको छ। विक्रम सम्वत 2065मा राष्ट्रिय अनुकूलन कार्यक्रम जसलाई NAPA सञ्चालन गरिएको छ। विक्रम सम्वत 2067मा जलवायु परिवर्तन नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। विक्रम 2067 सालदेखि स्थानीय अनुकूलन कार्यक्रमको खाका तयार गरी कार्यक्रममा ल्याइएको छ। हरितगृह ग्यास उत्सर्जन कटौती गर्नमा सामुदायिक वन कार्यक्रमले अहम भूमिका खेल्दै आएको छ। हरितगृह ग्यास न्यूनीकरण गर्न राष्ट्रिय रेड रणनीति कार्यान्वयनमा ल्याइएको छ। जलवायु परिवर्तन नीतिको क्षेत्रमा नीतिगत समन्वय गर्न जलवायु परिवर्तन सम्बन्धी समन्वय समितिको गठन गरिएको छ। वन तथा वातावरण मन्त्रालयमा जलवायु परिवर्तन व्यवस्थापन महाशाखाको स्थापना गरिएको छ। राष्ट्रिय योजना आयोगले जलवायु बजेट कोडको प्रयोग गर्दै आएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले क्लिन डेभलपमेन्ट मेकानिजम सम्बन्धी कार्यहरू अगाडि बढाएको छ। दिगो विकासको लक्ष्यले पनि प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तनको विषयलाई सम्बोधन गरेका छन्। कोप सम्मेलनमा निरन्तर सहभागी हुँदै आएको छ नेपाल। पेरिस सम्झौताको पक्ष राष्ट्र भएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। अब त्यसपछि जलवायु परिवर्तनका असरहरू कम गर्न नेपालले गर्ने उपायहरूको सम्बन्धमा जलस्रोत क्षेत्रमा अपनाउनु पर्ने उपायहरू पानीको सञ्चित, बहुउपयोग र किफायती प्रयोगको प्रवृत्तिको विकास र प्रवर्धन गर्ने, वर्षातको पानी भण्डारण गर्ने पोखरीहरू निर्माण गर्ने, भूमिगत जलको दिगो उपयोगको मापदण्ड तय गरी लागू गर्ने, नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिने, नदीको पारिस्थितिक प्रणालीको संवेदनशीलतालाई ध्यानमा राखी जलविद्युत आयोजना निर्माण गर्ने, हिमताल विस्फोटबाट हुने सम्भावनालाई रोक्न सुरक्षित निकासको व्यवस्था गर्ने। कृषि तथा खाद्य सुरक्षाको क्षेत्रमा अपनाउनु पर्ने उपायहरूको सम्बन्धमा गरिब, सीमान्तकृत, भूमिहीन व्यक्तिहरूलाई लक्षित गरी कृषिमा आधारित अनुकूलनको कार्यक्रमहरू तय गरी कार्यान्वयन गर्ने, स्थान, माटो र जलवायु अनुसारको कृषि बालीको खोजी गरी प्रवर्धन गर्ने, किफायती सिँचाइ प्रविधिको विकास गर्ने, परंगारी खेती प्रणालीलाई प्रवर्धन गर्ने, मौसम सम्बन्धी पूर्व सूचना प्रवाह गर्ने भरपर्दो माध्यम विकास गर्ने, कृषि क्षेत्रमा जलवायुजन्य प्रकोपबाट हुने विपद विरुद्ध बिमाको व्यवस्था गर्ने। त्यसैगरी वन तथा जैव विविधताको क्षेत्रमा अपनाउनु पर्ने उपायहरूको सम्बन्धमा वनको क्षेत्र वृद्धि गरी कार्बन सञ्चित बढाउने, कृषि वनको विकास गर्ने, सिमसार क्षेत्र, लोपोन्मुख वन्यजन्तु तथा वनस्पतिको संरक्षणका लागि कार्ययोजना बनाएर कार्यान्वयन गर्ने, एकीकृत जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने, कार्बन सञ्चित आर्थिक लाभको न्यायोचित वितरण गर्ने, वातावरणीय सेवा बापत भुक्तानी गर्ने प्रणाली पेमेन्ट अफ इकोसिस्टम सर्भिस विस्तार र विकास गर्ने, उद्योग, यातायात तथा भौतिक पूर्वाधारको क्षेत्रमा अपनाउनु पर्ने उपायहरूको सन्दर्भमा हरित गृह ग्यास उत्सर्जनको मुख्य केन्द्रबिन्दु र कारक पहिचान गरी न्यूनीकरणको मापदण्ड तयार गरी लागू गर्ने, विद्युतीय ऊर्जाको प्रवर्धन गर्ने, भौतिक पूर्वाधारको निर्माण गर्दा जलवायुजन्य प्रकोपको प्रतिरोधक संरचना निर्माण गर्ने, पुराना यातायातको साधनहरू विस्थापन गर्ने, पर्यटन र प्राकृतिक सम्पदाको क्षेत्रमा अपनाउनु पर्ने उपायहरूको सन्दर्भमा पर्यटन, हरित पैदल मार्ग लगायत जलवायु मैत्री पर्यटनलाई विकास गर्ने, पर्यटकीय क्षेत्रमा नवीकरणीय ऊर्जाको प्रयोग गरी शून्य कार्बन उत्सर्जकको अवधारणा लागू गर्ने, जलवायु परिवर्तनका जोखिममा रहेका प्राकृतिक सम्पदाको संरक्षण गर्ने। अब लागौँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा अपनाउनु पर्ने उपायहरूको सन्दर्भमा। सङ्घ, प्रदेश र स्थानीय तहमा प्रकोप जोखिम न्यूनीकरण र व्यवस्थापन प्रणालीको विकास गर्ने, प्राकृतिक प्रकोप अनुगमन, पूर्वानुमान र पूर्व सूचना प्रणाली विकास गरी पूर्व तयारी र कार्य प्रतिकार्यलाई प्रभावकारी बनाउने, जलवायुजन्य प्रकोपबाट अति सङ्कटापन्न जोखिममा परेका मानिसहरूलाई सामाजिक सुरक्षाद्वारा प्रत्याभूत गर्ने, विपद सुरक्षित संस्कृतिको विकास गर्न मापदण्डहरू निर्माण गरी लागू गर्ने। त्यसैगरी अन्य उपायहरूको सन्दर्भमा जलवायु परिवर्तनका कारण सिर्जित हुने रोग तथा महामारी फैलिन नदिन रोकथाम गर्ने संयन्त्र विकास गर्ने। अन्य उपायहरू जलवायु परिवर्तनका कारण सिर्जित हुने रोग तथा महामारी फैलिन नदिन रोकथाम गर्ने संयन्त्र विकास गर्ने, सामाजिक आर्थिक विकास, वन जङ्गल मैत्री बनाउने, जलवायु कोषको स्थापना गर्ने, जलवायु मैत्री परम्परागत प्रविधि ज्ञान र सिपलाई पहिचान गरी प्रयोग गर्ने, लोपोन्मुख जीव तथा वनस्पतिलाई अनुकूल वातावरण वासस्थानमा स्थानान्तरण गर्नुपर्दछ। निष्कर्षमा विश्वभरि गम्भीर समस्याका रूपमा रहेको जलवायु परिवर्तन जलवायुमा हुने असामान्य परिवर्तन हो। यसबाट प्रकृतिका सम्पूर्ण गतिविधि नियमित भई पारिस्थितिक प्रणाली लगायत सम्पूर्ण प्रणाली अस्तव्यस्त हुन्छ। यसको मुख्य कारक तत्त्वको रूपमा रहेको कार्बन उत्सर्जनको जिम्मेवार औद्योगिक र सम्पन्न मुलुक भए तापनि असर विकासशील र गरिब मुलुकले भोग्नु परेको हुँदा विकसित मुलुकको पूर्ण कटिबद्धता र गरिब मुलुकको साथ नै जलवायु परिवर्तनको असर कम गर्ने प्रमुख उपाय हुन जाने देखिन्छ भनेर निष्कर्षमा तपाईहरुले लेख्न सक्नुहुनेछ। जलवायु परिवर्तन सम्बन्धी आजको हाम्रो भिडियो यति नै। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई लिखित परीक्षामा उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।